र बालेन शाह जस्तो मान्छे मैले भन्छु अझै हर जिल्लामा एकजना बालेन शाह जन्मिनु पऱ्यो। भ्रष्टाचार गर्ने, अब यताउता गर्ने, त्यस्तो अब बालेन शाह आएपछि उहाँहरू पनि अहिले चुप लागेर हिँड्नुभएको छ।
बागमती सभ्यताको बागमती कोरिडोरको 20 मिटरभित्र पर्ने संरचना इलिगली मापदण्ड विपरीतको संरचना हो। यसको नक्सा पास पनि छैन। तपाईँको 20 मिटरभित्र पर्ने संरचनाहरू हुन्।
20 मिटरभित्र पर्ने संरचनाहरू हुन् जहाँ संरचना चाहिँ बनाएर भाडा खाने काम गरिरहेका थिए।
हजुर हजुर हजुर।
अब यो पहिला पनि सूचना दिनुभएको थियो होला, उहाँहरूले कसरी चाहिँ तपाईँहरूसँग समन्वय गर्नुभयो कि के गर्नुभयो?
होइन, हाम्रो 3 महिना भइसक्यो, उहाँहरूले गर्नुभएको थिएन। 3 महिना भइसकेपछि उहाँहरूलाई हामीले समय दिएको।
बालेन शाह फेरि पनि आउनुपर्ने हुन्छ है। अब सकेसम्म त उहाँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु छिटोभन्दा छिटो हामी जनताहरूले।
हजुरको शुभ नाम?
मेरो भरत श्रेष्ठ,
यहाँ अगाडि देखिरहेका छौँ, किन आउनु भएको यहाँ चाहिँ?
म यसो अब बालेन शाहको विकास हेर्न आएको। हजुर हजुर, विकास अब भनौँ न, अब एउटा अब काठमाडौँको बासिन्दा भएको हिसाबले धेरै अब काठमाडौँको वासीले अब विकासको रूप हेर्न पाउने भयो, त्यही कारणले हामीलाई धेरै खुसी लागिरहेको छ।
क्या छ, कस्तो लागिरहेछ त? के छ पहिलाको भन्दा अहिले काठमाडौँको मुहार फेरिएको छ कि छैन?
पहिलाको त भ्रष्टाचार गरी गरी पहिलाको नेताहरूको त कुरै नगरौँ होइन, त्यो तिनीहरूको त नामै नलिउँ, नाम लिँदा पनि तिनीहरूलाई मुख धुनुपर्ने हुन्छ, तिनीहरूको नाम लिँदै नलिउँ।
लिँदैन।
र बालेन शाह जस्तो मान्छे मैले भन्छु अझै हर जिल्लामा एकजना बालेन शाह जन्मिनु पऱ्यो।
हरेक जिल्लामा एकजना बालेन।
हरेक जिल्लामा बालेन शाह, मैले भन्छु बालेन शाह is बालेन शाह है।
अब उहाँले, मैले तपाईँलाई रोकेँ, उहाँले अहिलेसम्म भत्काउने मात्रै काम गरिराख्नु भएको छ भन्ने कता कता आलोचना गर्ने गर्नुहुन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो पनि त्यो आलोचना पनि भइरहेको छ। पहिला अब उहाँको के छ भन्दाखेरि अब पहिला अब सबै होइन भट्क्यापछि पो अनि पछि त्यसपछि लेभल मिलाएर बनाउँछ नि त उहाँले। अब रोडहरू भयो, अहिले यो रोड त्यतिको बनाएको काम छैन नि त। अब सबै अब त्यही त सबै सेटल भएपछि उहाँले बिस्तारै फेरि विकासको काम बनाउने काम अगाडि
अगाडि सार्नुहुन्छ।
सार्नुहुन्छ उहाँले।
अब यो आज यहाँ पनि अवैध संरचनाहरू बनाउनु भएर चाहिँ यहाँ भत्काएर जानुभयो, यो अटेर किन गर्नुहुन्छ होला सर्वसाधारण जनताले? यसमा पनि केही सुझाव दिइदिनुहोस् न।
यो अतेर भन्नाले पनि भनौँ न अब यो त्यो सरकारी यो जमिन च्यापेर बनाएको भूमाफिया जस्तै भनौँ न, त्यस्तै अब ठिक छ बालेन शाहले देखाइदिनु भयो होइन। अब त्यस्तो मान्छेलाई
सिधा अर्थमा सरकारमा उपल्लो निकायमा बस्ने व्यक्तिहरूले अटेर गर्नुभएको।
यो अतेर भन्नाले अब यसमा चाहिँ अरू पार्टीको पनि सपोर्ट, ब्याक सपोर्ट होला, त्यही कारणले उनीहरूले अतेर गर्ने हुनसक्छ होइन। अनि बालेन शाहले त्यस्तोहरूलाई देखाइदियो नि।
अहिले भर्खरै यहाँबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ यही बाटो जानुभयो, तपाईँले पनि देख्नुभयो।
हजुर हजुर हजुर,
अब यही बाटो ओहोरदोहोर गर्ने व्यक्तिहरूले यस्ता पुराना संरचनाहरू पनि भत्काउनुपर्छ, किनभने सरकारी सम्पत्तिमाथि उनीहरूले रजाइ गरिरहेको दृश्य देखियो। एउटा व्यक्तिले चाहेको खण्डमा धेरै राम्रो हुन्छ भने प्रधानमन्त्रीले चाहेको खण्डमा के हुन्थ्यो होला भन्नुहोस् दाजु?
यो अब माधव नेपालको त कुरै नगरौँ होइन। अब उहाँ जस्तो व्यक्तिको नाम लिन पनि राम्रो होइन, किनकि उहाँलाई त म नेतै गन्दिनँ होइन। उहाँ एउटा नेता बन्ने खालको पनि मान्छे होइन। अब उहाँहरू अब सबै मिलेर अब भ्रष्टाचार गर्ने, अब यताउता गर्ने, त्यस्तो अब बालेन शाह आएपछि उहाँहरू पनि अहिले चुप लागेर हिँड्नुभएको छ, चुपचाप लागेर हिँड्नुभएको छ। बालेन शाहको अगाडि बोल्ने हिम्मतै छैन उहाँहरूमा, हिम्मतै छैन।
एक मात्रै छैन।
बालेन शाह एक्लै काफी छ, सब हलाइदिन्छ उहाँले। उहाँको बोल्यो, बालेन शाह बोलेपछि बोल्यो बोल्यो, कसैले उहाँलाई रोक्न सक्दैन।
बालेन शाह बोलेपछि तपाईँको टोल छिमेक वरिपरि चाहिँ अहिले फोहोरहरू त्यसो बाटोघाटो कस्तो के भइरहेछ?
बाटोघाटो अब बन्दैछ होइन, बिस्तारै फोहोरको सुविधा पनि राम्रो हुँदैछ होइन, सबै उहाँले बिस्तारै सेटल गर्दै जानुभएको छ। र हामी धेरै खुसी छौँ बालेन शाह देखेर। अब बालेन शाहले अब विकासको लहर ल्याइदिनु भएको छ है। अब यो विकासको लहर यो काठमाडौँबाट अल नेपालमा सुरु हुन्छ। अब हेर्नुहोस्, अल नेपालमा बालेन शाह जन्मिसक्यो अब बिस्तारै।
सुरु गर्नुपर्छ,
बालेन शाहको विकास देखेर, बालेन शाहको ट्यालेन्ट देखेर अरू मेयरले पनि सिक्नुपर्ने हुन्छ। र कोही मेयरले त सिकिसक्नु पनि भयो, काम पनि स्टार्ट गरिसक्नु भएको छ।
काम गरिसक्नु भएको।
धेरै मेयरहरूले बालेन शाहको स्टाइलले काम पनि गरिसक्नु भएको छ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेन शाह फेरि पनि आउनुपर्ने हुन्छ है। अब सकेसम्म त उहाँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु छिटोभन्दा छिटो हामी जनताहरूले। अब खै त्यो त अब हाम्रो कहिले अब भाग्य खोल्ला बालेन शाह प्रधानमन्त्री भएको कहिले हेर्न पाउला, यो भ्रष्टाचार नेताहरू कहिले होइन, यिनीहरूलाई त भगाउनै पर्छ। यो एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरू यो माकुनेहरू, प्रचण्डहरू, केपी ओली, यिनीहरू केही कामको छैन। यिनीहरू भनेको देशको बोझ हो। यिनीहरूलाई छिटोभन्दा छिटो यहाँबाट झपाउनुपर्छ। अब जनताहरूले पनि बुझ्नुपर्ने हुन्छ कि यस्तोलाई भोट दिएर काम छैन, बालेन शाह जस्तोलाई भोट दिनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनाएका संरचनाहरू भत्काइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। किनभने काठमाडौँ महानगरपालिकाले जसरी अवैध संरचनाहरू बनाइरहेका थिए, व्यक्तिहरूले अवैध संरचनाहरू यो सार्वजनिक सम्पत्तिमाथि अवैध संरचनाहरू बनाएर गरिरहेका थिए, त्यस गरिरहेका छौँ। हामी समग्रमा कुराकानी गर्नेछौँ।
नमस्कार, स्वागत।
नमस्कार नमस्कार।
हजुरलाई हामीले आज यो अवैध संरचना भत्काइरहेको ठाउँमा देखिरहेका छौँ। यो ठाउँ र त्यसपछि यो कसरी कसले बनाएको थियो त्यो जानकारी गराइदिनुहोस् न।
यो तपाईँको यो बागमती सभ्यताको बागमती कोरिडोरको 20 मिटरभित्र पर्ने संरचना इलिगली मापदण्ड विपरीतको संरचना हो। यसको नक्सा पास पनि छैन। तपाईँको 20 मिटरभित्र पर्ने संरचनाहरू हुन्।
20 मिटरभित्र पर्ने संरचनाहरू हुन् जहाँ संरचना चाहिँ बनाएर भाडा खाने काम गरिरहेका थिए।
हजुर हजुर हजुर।
अब यो पहिला पनि सूचना दिनुभएको थियो होला, उहाँहरूले कसरी चाहिँ तपाईँहरूसँग समन्वय गर्नुभयो कि के गर्नुभयो?
होइन, हाम्रो 3 महिना भइसक्यो, उहाँहरूले गर्नुभएको थिएन। 3 महिना भइसकेपछि उहाँहरूलाई हामीले समय दिएको, समयमा नगरिसकेपछि हामी आफै भत्काउँदैछौँ।
यहाँ देख्न सकिन्छ, यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि यही बाटो जानु हुँदो रहेछ, ओहोर दोहोर गरिराख्नु हुँदो रहेछ। यो भर्खरै गाडी गएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो ठुल्ठुला नेताहरू यो बाटो हिँडिराख्नुहुन्छ, तर उहाँहरूले कहिले पनि नदेखेको चाहिँ हामीले भान पायौँ, किनभने प्रधानमन्त्री भइसकेको व्यक्तिले पनि यही बाटो हिँड्दाखेरि चाहिँ के यस्ता अवैध संरचनाहरू उहाँहरूले देख्नुपर्ने होइन र? मैले तपाईँसँग फेरि कुराकानी गर्न चाहेँ, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू यही बाटो धेरै ओहोरदोहोर गर्नुहुँदो रहेछ। यदि एउटा महानगरपालिकाले चाहेको खण्डमा चाहिँ यति गर्न सक्छ भने देशकै प्रधानमन्त्रीले चाहेको खण्डमा कति गर्न सक्दो रहेछ भनिदिनुहोस् त।
होइन, त्यो एउटा कुरा म त्यस्तो पोलिटिकलतिर म जाँदिनँ।
हजुर,
हामी भनेको एउटा नीति निर्देशन कार्यान्वयन गर्ने संस्था हो महानगर प्रहरी बल। अब कसले कता गर्यो कतिखेर गर्यो भन्ने कुरातिर म जाँदिनँ। समय परिस्थिति र समय भयो भने महानगरले जुनसुकै कार्य अगाडि बढाउन सक्छ भन्ने कुरा तपाईँले देखिसक्नुभयो। कसले हेऱ्यो कसले हेरेन भन्ने कुरा त मलाई थाहा भएन त्यो।
यो कहिले योभन्दा अगाडि सूचना कतिपटक दिनुभयो, के गर्नुभयो यसमा?
हजुर, हामीले लगातार यो चिन्ह लागेको सूचना दिएको 3 महिना भइसक्यो।
3 महिना भयो।
हजुर हजुर। धेरैले त आफै हटाइसक्नुभयो, बाँकी रहेको केही हुनुहुन्थ्यो, कोही चिन्ह मेटेर पनि फेरि भित्र बस्नु भएको थियो, चिन्ह समेत मेट्नु भएको थियो। हामीले पुनः रेखाङ्कन गरेर फेरि कार्यान्वयन गऱ्यौँ हामी।
उहाँहरूले अटेर गर्नुभएको थियो अथवा के थियो?
हजुर, अटेर गरेर चिन्हसम्म मेटेको भएर हामीले फेरि चिन्ह लगाएर फेरि अर्को चरणको कारवाही अगाडि बढाएको छौँ।
आज उहाँहरूको सामानहरू उहाँहरूले निकाल्न पाउनु भयो कि भएन, के छ यसमा?
होइन, अस्ति हामीले सिम्बोलिक गरेका थियौँ, उहाँलाई सामान निकाल्नको लागि नै हामीले छोड्या हो। अस्ति केही मात्रामा गरेर छोडेका थियौँ। आज उहाँहरूले सामान निकालिसक्नु भएको थियो, त्यस कारण हामीले डोजर लगायौँ आज।
डोजर लाउनु भयो।
हजुर,
अन्तिममा नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, नियम कानुन अनुसार कानुन अगाडि बढ्नुपर्छ। नियम कानुन अनुसार यो मलाई 2 दिन 4 दिनमा मैले यो बनाएँ नभन्नुहोस्। नियम कानुन जहिले पनि जुनसुकै बेला पनि भत्कन सक्छ। नियम कानुन विपरीत गर्नेहरूको दिन जहिले पनि पछाडि हुन्छ। नियम अनुसार अगाडि बढौँ भन्छु म, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।